कमलेश अग्रवाल संसदबाट बजेट सुन्दै फर्किँदै तपाईँ आउने बित्तिकै युवराज सर भन्दै हुनुहुन्थ्यो तपाईँ दङ्ग हुनुहुन्छ होला भनेर, बजेट दङ्गै हुने खालको छ?
होइन, सबभन्दा पहिला म अहिले डाक्टर साहबले धेरै राम्रो कुरा सुरुवात गर्नुभयो। बजेटको बारेमा विश्लेषण गर्दाखेरि मैले तिनवटा कुरामा भन्न चाहन्छु डाक्टर साहब। एउटा नियति, नियति भनेको हामी कहाँ सम्भावना छ कि छैन। नेपाल भनेको प्रचुर सम्भावना भएको राष्ट्र हो। यदि हामीले सही ढङ्गले इकोनोमिक नीतिहरू लागू गर्न सक्यौँ भने नि हामी बजेटले अहिले राखेको लक्ष्यभन्दा पनि धेरै माथि पुग्नुपर्ने हाम्रो नियतिले दिएको डेस्टिनेसन हो। नियतिमा यति मात्रै। त्यसपछि नीतिमा आउँछु म। नीति भनेको आज जुन बजेट प्रस्तुत गरियो त्यो नीतिका कुराहरू। आज जुन मैले त्यहाँ बजेट प्रस्तुत गर्दाखेरि अर्थमन्त्रीज्यूले बोलेको कुराहरू सुनेर मात्रै आएको छु, मैले त्यो आर्थिक ऐनहरूको विश्लेषण गरेको पनि छुइनँ। तर आज अर्थमन्त्रीज्यूले निजी क्षेत्रलाई उत्साहित बनाउने खालका नीतिहरू लिएर आउनुभयो। किनभने सबभन्दा पहिला उहाँले आज पारम्परिक ढङ्गबाट अलिकति फरक तरिकाले बजेट प्रस्तुत गर्नु। उहाँले सुरुवातै हाम्रा करमा दिएका जुन निजी क्षेत्रले माग गरेका राहतहरूबाट सबभन्दा पहिला के छ, नेपालको जिडिपीमा अहिले 19.9% को टोटल करको भार छ। हेर्नुहोस्, आज उपभोक्ताले जब सामान खरिद गर्छ, तपाईँले पनि खरिद, चाहे त्यो भन्सारबाट लिएको होस्, चाहे त्यो मूल्य अभिवृद्धि कर चार्ज गरेको होस्, चाहे त्यो अन्तशुल्क चार्ज गरेको होस्, त्यहाँ त्यो आयकरबाट लागेको होस्, उसको लागि त त्यो मूल्यमा समायोजन भइरहेको हुन्छ। हेर्नुहोस्, त्यसकारण आज त्यो 19.9बाट डेभिएट हुनको लागि हामीले प्रतिस्पर्धी कर नीति गर्नु पर्यो भनेर हामीले एउटा म्याक्रो लेभलमा माग गरेका थियौँ। त्यही आधारमा आज माननीय अर्थमन्त्रीज्यूले भन्सारका धेरै करहरू घटाउनु पनि भएको छ, आयकरका दरहरूमा पनि राहत दिनुभएको छ। सबभन्दा ठुलो राहत त जुन लामो समयदेखि जुन 5 लाख व्यक्तिगत खर्चमा हामी अड्केर बसिरहेका थियौँ, जसले गर्दा 5 लाखमा त तपाईँको यो एउटा एकजनाको परिवार 6 लाख, 5 र 6 लाखमा त के घर परिवार चलाउन मिल्छ तपाईँको, पालन हुन्छ, सबैलाई थाहा छ कहाँबाट पारदर्शी अर्थतन्त्रको सुरुवात हुन्छ।
6 लाखबाट
कमसेकम हामीले पनि एकैचोटि 10 लाख त गरौँ भनेर उहाँले 10 लाख गर्नुभयो, व्यक्तिगत आयकरको दर घटाउनु भयो, अन्य आयकरका दरहरूमा पनि के कस्तो परिवर्तन भएको छ त्यो हेर्नै पर्नेछ। त्यसकारण आयकरमा परिवर्तन गरियो, भन्सारका दरमा परिवर्तन गरियो र अन्तशुल्कमा उहाँले एउटा युटर्न नै गर्नुभएको छ। अन्तशुल्क लाग्नै नपर्ने अवस्थामा अनावश्यक रूपले हाम्रो प्रतिस्पर्धी क्षमतालाई अन्तशुल्क लगाएर गरियो। झन्डै कति 343वटा आइटममा अन्तशुल्क छुट गरेका छौँ, हटाइएका छ, त्यो हामीले हेर्न बाँकी नै छ। अब त्यो विषयमा यसरी हेर्दाखेरि समग्र अब यो कति प्रतिशत जिडिपीबाट प्रतिस्पर्धी करको दायरामा आयो त्यो त अब हामी विश्लेषण गरौँला। तर उहाँको सुरुवात धेरै राम्रो छ, मैले नि धेरै राम्रो छ।
सुरुवाती चरणमा तपाईँहरूको प्रतिक्रिया गुड।
अनि अर्को कुरा नीतिगत रूपमा पनि उहाँले धेरै राम्रो नीतिहरू ल्याउनु भएको छ। हरेकतिर तपाईँको उद्योगहरूलाई, व्यापारलाई सहजीकरण गर्ने खालका अब नीतिहरू ल्याउने भनेर कुराहरू आएको छ। IT सेक्टरमा, टुरिज्म सेक्टरमा, हरेक सेक्टरमा अलिकति आर्थिक गतिविधि विस्तार हुने खालका नीतिहरू उहाँले घोषणा गर्नुभएको छ, त्यसमा पनि कुनै दायरा। अब के छ तेस्रो पक्षमा के भन्छु, नियत भन्छु क्या। नियत भनेको यो तपाईँको वातावरण हो क्या, यो इम्प्लिमेन्टेसन गर्ने कस्तो अवस्था हो। संविधान, नयाँ संविधान हाम्रो जारी भएको 10 वर्षपछि पहिलोपल्ट कुनै पनि पार्टीले 2/3 बहुमतको सरकार बनाउन सफल भएको छ। हेर्नुहोस्, विगतमा पनि भएका सरकारहरूले नचाहेका होइनन्, तर गर्न सकिएन नि त तपाईँको। तर यो पल्ट हामी किन उत्साहित छौँ भन्ने कुरामा डाक्टर साहबलाई भन्न के चाहौँ, उहाँहरूले फास्ट ट्र्याकबाट जुन हिसाबले अहिले प्रशासनिक पुनर्संरचना गर्नुभयो, एउटा मितव्ययी ढङ्गले खर्चबाट चालु गर्ने कुरा गर्नुभयो, त्यसले फास्ट ट्र्याकबाट नीति नियम ऐन कानुनहरू संशोधन गरिहाल्नुहुन्छ भनेर कुरामा हामी विश्वस्त छौँ। दोस्रो कुरा म अझै तपाईँलाई जोड्छु यसमा, 7% आर्थिक वृद्धि दरको कुरा गर्नुभएको छ। विगतमा पनि 6-6% को त आर्थिक वृद्धि दर गत वर्षकै बजेटमा पनि थियो। अहिले हामीले हेर्दाखेरि अहिलेको प्रक्षेपणबाट 3.85% को प्रक्षेपण मात्रै आएको छन्, किनभने त्यो लगानी मैत्री वातावरण पनि बन्न सकेन। डाक्टर साहब त राष्ट्र
यसमा म एक लाइन मात्र प्रतिक्रिया लिन्छु। तपाईँको प्रारम्भिक प्रतिक्रियामा के होइन, केही दिन अघिसम्म वा बजेट आउनुभन्दा अगाडिसम्म निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ वा चेम्बर अफ कमर्सको कुरा के थियो भने अहिले व्यवसायलाई पहिला थुन्ने अनि सुन्ने कुरा भयो।
पैसा बैङ्कमा छ, भरिया छ, हामी केही गर्न सकेका छैनौँ भन्ने कर छुट पाउने बित्तिकै तपाईँ दङ्ग भइहाल्नुभयो, चाहिएको कर छुट मात्रै रहेछ, वातावरण होइन रहेछ।
होइन, मैले त्यो नीतिपछि जुन यो नियतमा कुरा आयो नि, त्यो त्यसैमा आउँदैछु। अब त्यो लगानी मैत्री वातावरण बनाउनको लागि उहाँहरूले चाहे अनुसार सहजीकरण गर्छौँ निजी क्षेत्रलाई। यो जुन अघि एउटा जुन घटना घट्यो, हाम्रो नघट्नुपर्ने उद्यमी व्यवसायीलाई एउटा मर्यादित तरिकाले यो सम्मानपूर्वकजनक ढङ्गले व्यवहार गर्नुपर्ने कुरा हो। आर्थिक अपराधहरू नहुने होइन, हेर्नुहोस् 1-2% व्यक्तिले आर्थिक अपराध गर्छन्, तर नीतिहरू बन्दाखेरि समग्र व्यवसायिक जगतलाई नै समेटेर त्यो नीतिहरू पनि बन्नु भएन। अन्तर्राष्ट्रिय अभ्यास के छ, आर्थिक अपराध भएका ठाउँमा आर्थिक रूपले जरिमाना दण्ड गरिदिएको हुन्छ। हेर्नुहोस्, हामी कहाँ त आर्थिक अपराध सुन्ने कुरामा पनि सहजता आउँछ भनेर म भन्छु तपाईँलाई।
यो बजेटपछि थुन्ने र शून्यसँगै होला।